सधैँको बाला चतुर्दशी मेलामा झैँ आज यो साल पनि आज मङ्सिर 6 गते 2079 मङ्सिर 6 गते पनि बाला चतुर्दशी पर्व परेको छ र यस पावन अवसरमा हामी हाम्रो यस क्षेत्रको चाहिँ प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल पञ्चासे जानको लागि हामी यहाँ मनेफनेमा जम्मा भएका छौँ। अब हामी यस क्षेत्रमा चाहिँ प्रस्थान गर्दैछौँ। बाला चतुर्दशी मनाउनको लागि पञ्चासे क्षेत्रमा चाहिँ हामी अब प्रस्थान गर्न लागिरहेका छौँ र त्यहाँ भएका विविध गतिविधिहरू अपडेटहरू चाहिँ मैले तपाईँहरूलाई दिइ नै रहनेछु। मेरो भ्लग विश्वास तमु भ्लगलाई चाहिँ तपाईँहरूले साथ दिनुहोला भन्न चाहन्छु र हामी पञ्चासेसम्म नै हामी यो भ्लग मार्फत चाहिँ त्यहाँका हरेक गतिविधिहरू हामीले यस भ्लग मार्फत चाहिँ अपडेट गराउँदै जानेछौँ। हस्, धन्यवाद। पर्वत कास्की र स्याङ्जाको सङ्गम स्थल प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल पञ्चासे जाने क्रममा हामी रहेका छौँ। हामी बाटोमा नै छौँ। हामी हेचौतारीभन्दा थोरै मुनि छौँ अहिले यतिखेरको क्रममा र आज मौसमले एकदमै साथ दिएको छ। एकदमै आकाशमा खासै बादल छैन। हिमालको दृश्य पनि एकदम राम्रो देख्न सकिन्छ। पारितर्फ लाम्जा रापु गाउँ धेरै मनमोहक दृश्य रहेको छ। हामी हेचौतारीभन्दा थोरै मुनि रहेका छौँ। धेरै नै रमाइलो रहेको छ माहौल। आज चाहिँ आकाश खुलेको छ। यो दृश्य चाहिँ हामीले दुर्लभै देख्ने गर्छौँ पञ्चासे जाने क्रममा। धेरैजसो चाहिँ बादल लागिरहेकै हुन्थ्यो पञ्चासे जाने दिनमा भने यो साल भने एकदम मौसमले हामीलाई पनि साथ दिएको भन्ने मैले महसुस गरेको छु। ल, हामी माथि गएपछि अन्य अपडेटहरू चाहिँ गराउँदै जानेछु। धन्यवाद। हामी राधाकृष्ण सुदामा मन्दिर नेर आइपुगेका छौँ र पञ्चासे जाने क्रममै अहिलेको साल चाहिँ धेरै भक्तजनहरू हामीले देख्न सक्छौँ अघिल्लो अघिल्लो वर्षको तुलनामा। त्यसो त अस्ति 4 गते चुनाव थियो र चुनाव लगत्तै बाला चतुर्दशी पनि भएको कारणले गर्दा धेरै भक्तजनहरू भोट हालिसकेपछि एकचोटि एक दुई दिन बसेर पञ्चासे पनि जाउँ न भन्ने हिसाबले पनि आउनुभएको होला धेरै भक्तजनहरू। त्यही भएर पनि आज भिडभाड नै छ यहाँ राधाकृष्ण मन्दिर, राधाकृष्ण सुदामा मन्दिरको थोरै तल यहाँ चाहिँ भक्तजनहरूको भिडभाड धेरै नै देख्न सकिन्छ। धेरै नै रमाइलो छ माहौल। हामी राधाकृष्ण सुदामा मन्दिर यहाँनिर रहेका छौँ। माहौल धेरै नै रमाइलो छ। भक्तजनहरूको बाक्लो उपस्थिति हामी पाउँछौँ अघिल्लो वर्षको तुलनामा। यो वर्ष चाहिँ धेरै नै मात्रामा देख्न सक्छौँ। धन्यवाद। पञ्चासे जाने क्रममै छौँ र स्वर्गमा गएपछि यो घरमा बस्न पाइन्छ भन्ने विश्वासले घरहरू बनाउने चलन रहेछ यहाँ। यहाँ मैले पनि घर बनाएँ र यहाँ उता आमाहरूले पनि बनाउँदै हुनुहुन्छ र दुध पनि चढाउनु पर्दैछ। दुध पनि चढाउँदै हुनुहुन्छ है। ल, अलिकति दुध पनि चढाउनु पर्यो। ल, उहाँले दिनु हो। ल, स्वर्गमा पुगेपछि बस्न पाइयोस्। हस्, धन्यवाद। हस्, ल, दुध पनि चढाइयो। अब घर बनाउँदै रमाइलो गर्दै अब हामी यो भ्लगमा चाहिँ अगाडि बढ्दैछौँ। स्वर्ग गएपछि नि राम्रोसँग तर्न पाऊँ र आँटे ताकेको सबै कामनाहरू पुरा होस् भन्ने हिसाबले यहाँ घर बनाउँदै हामी तालको यात्रामा छौँ है। हामी ताल जाँदैछौँ। तालमा गएर पूजा गर्छौँ अनि त्यसै तालमा गइसकेपछि त्यसबाट सिधै माथि पञ्चासे जान्छौँ। धन्यवाद। हामी पञ्चासे तालमा आइपुगेका छौँ र विगतका वर्षहरूमा भन्दा यो वर्ष चाहिँ धेरै मात्रामा भक्तजनहरू हामी देख्न सक्छौँ। अब त्यसो त 6 गते चुनाव, त्यसो त 4 गते चुनाव थियो। 4 गते चुनावपछि प्राय गाउँमै भएको कारणले गर्दा मानिसहरू एकचोटि पञ्चासे दर्शन गरेर नै फर्काउन त भन्ने हिसाबले पनि आएका हुन सक्छन्। हामी धेरै नै देख्न सक्छौँ भक्तजनहरू पनि। मन्दिरमा पनि भिडभाड छ। एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ पञ्चासेमा चाहिँ माहौल रमाइलो छ।
ल तपाईँहरू देख्न सक्नुहुन्छ धेरै नै मात्रामा बाक्लो उपस्थिति देख्न सक्छौँ हामी पञ्चासेमा भक्तजनहरूको। हामी कुनै चाहिँ तालको दर्शन गरेर फर्किसक्नु भएको छ भने कुनै तालतिर जाँदै हुनुहुन्छ। भोले बाबाहरू पनि, जोगी बाबाहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। धेरै रमाइलो हुँदैछ माहौल। तपाईँहरू पनि आउन सक्नुहुन्छ पञ्चासेमा सतबीज छर्नको लागि, बाला चतुर्दशी मनाउनको लागि चाहिँ पञ्चासेमा आई रमाइलो गर्नको लागि सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छु। धन्यवाद। हामी सिद्धाबरातिर जाँदैछौँ। यतिखेरको क्रममा बाटो चाहिँ ठाडै उकालो छ है गाइजहरू, हिँड्नै सकिएन। त्यही त भाइ, ल ल राम्रोसँग हिँड। यस्तै छ, बिस्तारै बिस्तारै हिँड्दै भ्लग बनाउँदै अगाडि बढ्दैछौँ हामी। अब सिद्धाबराबाट हामी फेरि पूजा गरेका भिडियोहरू, रमाइला भिडियोहरू हामी राख्ने नै छौँ। हामी निरन्तर यात्रामा नै जारी छौँ। हाम्रो सुमन भाइ अगाडि अगाडि हिँड्दैछन् अनि अन्य साथीहरू पनि अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। हजुर हजुर, ल अगाडि है, ल ल सबैजनालाई हेलो हेलो। ल हामी चाहिँ अब सिद्धाबरा जानको लागि यात्रा गरिराखेकै छौँ। अगाडि भाउजूहरू, दिदीबहिनीहरू, सुमन भाइ लगायतका साथीहरू हुनुहुन्छ। रमाइलो हुँदैछ माहौल। अब यस्तै हो वर्ष दिनको बाला चतुर्दशी पर्वमा पञ्चासेको लागि हामी यात्रामा नै छौँ। हामी माथि पुगेपछि फेरि पनि बाँकी भिडियो गर्नेछौँ। धन्यवाद। सर भेटियो बाटोमा, धेरै खुसी लाग्यो। हामी पञ्चासे जाँदैछौँ सर र म चाहिँ। जे होस् रमाइलो हुँदैछ होइन प्रदीप सर? ल जाउँ हस्। हाम्रो गोपाल भट्टीको चाहिँ जुन पञ्चासेको विकासको लागि, आर्चरको विकासको लागि जति योगदान दिनुभएको छ भट्टीलाई चाहिँ एकदम ससम्मान व्यक्त गर्छु। आत्माले शान्ति पाओस्।
भथेको नाउँमा अब चाहिँ धुपबत्ती बाले भन्नु न,
कतिपय भट्टीले चाहिँ सोच्नुभएका सपनाहरू चाहिँ पुरा होस्, म यही कामना गर्छु। आदरणीय भट्टीप्रति चाहिँ नमस्कार, हार्दिक श्रद्धाञ्जली चाहिँ अर्पण गर्छु।
शब्द श्रद्धाञ्जली।
धन्यवाद। को मुख्य आकर्षणको केन्द्र ओम हेर्नुहोस्, अनि त्यसपछि अगाडि गुफा छ, गुफा पनि तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको मुख्य आकर्षणको केन्द्र भनेको गुफा अनि यो ओम लेखेको ठाउँ है। धेरै रमाइलो हुँदैछ। जे होस् माहौल आजको पञ्चासे बाला चतुर्दशी मेला रमाइलो भइरहेको छ। सतबीज छर्न धेरै भक्तजनहरू हुनुहुन्छ। अघिल्लो अघिल्लो वर्षको तुलनामा यो साल चाहिँ धेरै भक्तजनहरूको उपस्थिति हामी पाउँछौँ। सायद कोरोनाको सङ्क्रमण पनि कम भएको कारणले गर्दा पनि यो भएको हो। र माहौल चाहिँ धेरै रमाइलो छ। भक्तजनहरूको बाक्लो उपस्थिति हामी देख्न पाउँछौँ। यहाँ गुफा नेर पनि पूजा भइरहेको छ। दुध धारा हाल्दै हुनुहुन्छ हाम्रो बाबाजीले। बाबाजीले पूजाआजा गर्दै हुनुहुन्छ। धेरै रमाइलो हुँदैछ है यहाँको माहौल हेर्नु पर्दा। भक्तजनहरूको पनि बाक्लै उपस्थिति हामी देख्न पाउँछौँ। धेरै नै रमाइलो छ आजको माहौल। सम्पूर्णको चाहिँ मनोकामना पुरा होस्। पञ्चासे सिद्धबराले चाहिँ सबैजनाको रक्षा गरोस्। पराथान सिद्धबरा लगायत सम्पूर्ण देवी देवताहरूले रक्षा गरून् भन्ने हामी कामना गर्न चाहन्छौँ। सबैजनाले आँटे ताकेको पुगुन्, सबैजनाको मनोकामना पुरा होस्, सबै भक्तजनहरूको चाहना पुरा होस् भन्ने हामी कामना व्यक्त गर्दछौँ। धन्यवाद। हाम्रो एनवाइसी गाइजहरू पनि यहाँ पञ्चासेमा खाजा बनाउन व्यस्त छ है हाम्रो एनवाइसी गाइज। ल गाइजहरू चाहिँ रमाइलो गर्न मात्र होइन कि मेहनत पनि गर्छन् भन्ने उदाहरण हो क्या यो। समाजसेवा पनि गर्छन् है हाम्रो गाइजहरूले। यता सेलरोटी पनि एनवाइसी गाइजहरूबाट हुँदैछ। ल एकदम पञ्चास जस्तो ठाउँमा एकदम राम्रो सुविधा छ है। हाम्रो वेटर बन्नुभएको छ हाम्रो सन्त गज्यौँ है। अब धेरै रमाइलो छ माहौल। ल एकदम एकदम हाम्रो एनवाइसीको सधैँभरि जय होस् है।
पञ्चासीमा आएपछि झन् राम्रो हुन्छ हाम्रो एनवाइसीको। ल धेरै राम्रो छ, एकाउन्टेन्ट प्लस सबै हरेक चिजहरू चाहिँ भएको छ, धेरै रमाइलो छ। ल ल माहौल चाहिँ रमाइलो छ, धन्यवाद। हाम्रो कविता मिस चाहिँ बहुमुखी प्रतिभाको धनी हो के, पढाउन मात्र सिपालु छैन कि कफी बनाउन पनि सिपालु है। उहाँ एकदम भाग्यमानी मान्छे। ल हाम्रो एनवाइसी गाइजहरूले मेहनत गर्नुभएको छ, यस्तै मेहनत गरौँ हामी सबैजनाले। हाम्रो आस्था के छ, ठिक छ नि? ल आस्था पनि एकदम मेहनती, कविता पनि भन्नै परेन, कविताको त म फ्यानै हुँ होइन। अनि हाम्रो सोमल सोल्टी है, ए यो सोल्टी पनि एकदम मजा छ नि जे होस्। ल एकदम रमाइलो भइरहेछ। ल ठिक छ, ओके ओके। सिद्ध बाबा मन्दिरमा हामी छौँ अहिले। यहाँ पनि अगाडिकै मन्दिरहरूमा चाहिँ भक्तजनहरूको बाक्लो उपस्थित छ। पूजा धूप दीपको कामहरू चलिरहेको छ। सिद्ध बाबा मन्दिर परिसरमा चाहिँ हामी रहेका छौँ। माहौल आज धेरै नै राम्रो छ, रमाइलो छ। धेरै कोरोनाको माहौल पनि कम भएको कारणले गर्दा होला, कोरोनाको कर पनि कम भएको कारणले गर्दा होला सायद मन्दिरमा आउने श्रद्धालु भक्तजनहरूको उपस्थिति बाक्लै हामी पाउन सक्छौँ। हामी मन्दिर परिसरमा छौँ र मन्दिरको परिक्रमा गर्न लागिरहेका छौँ हामी। भक्तजनहरू पूजा आजामा व्यस्त हुनुहुन्छ। मन्दिर परिक्रमा गर्छौँ अनि त्यसपछि हामी पनि पूजा गर्छौँ है त। ल मन्दिर परिक्रमा गर्दैछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ सिद्धबाबा मन्दिर। मन्दिर परिक्रमाकै क्रममा छौँ। धुपदीप बाल्ने, सतबीजहरू छर्ने कामहरू यहाँ हुँदैछ। धन्यवाद। हामी अब पञ्चासेको यात्रा सकेर भङज्याङतर्फ जाँदैछौँ। भोले बाबा, भोले बाबा कि जय। ल हाम्रो भोले बाबा अगाडि हुनुहुन्छ। भोले बाबा बसी केही फिकर छैन हामीलाई, भोले बाबाले हामी सबैको रक्षा गर्नुहुन्छ। ल हामी यात्रा गर्दैछौँ, पञ्चासेको यात्रा सकेर अब हामी भङज्याङतर्फ जाँदैछौँ। धेरै रमाइलो हुँदैछ आज पञ्चासे यात्रा पनि धेरै रमाइलो भयो। अब तपाईँहरू पनि यो साल नआउनु भएका साथीहरू अर्को साल चाहिँ पक्का पनि आउनु होला पञ्चासे बाला चतुर्दशी मेलामा, एकदमै रमाइलो छ। हामी भङज्याङ गएपछि फेरि केही लाइभहरू चाहिँ दिनेछौँ। धन्यवाद। फाइनल्ली गाइज हामी भङज्याङ आइपुगेका छौँ। भङज्याङको ताल हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी भङज्याङमा छौँ। भङज्याङको ताल लगायत ब्याकग्राउन्डमा भङज्याङका बजारहरू पनि देख्न सक्नुहुन्छ। पारीतिर रमाइलो हुँदैछ माहौल। हामी पञ्चासेको यात्रा सकेर अब भङज्याङतर्फ आइरहेका छौँ। एकदम कहाँबाट आउनुभयो सरहरू?
म चाहिँ लेक साइडबाट आएको।
ए लेक साइडबाट। ए हजुर हजुर, ल ठिक छ।
6 घन्टाको यात्रा सफल भयो आज।
हजुर म पर्वतबाट है सर। ल सर बिस्तारै बिस्तारै आउनुहोस् है। यहाँ लेक साइडबाट आउनुभएको रहेछ सरहरू। 6 घन्टा हिँडेर यात्रा गरेर आएँ भन्दै हुनुहुन्छ सरहरू। त्यही त, यो नहिँड्नेहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ होइन। हामी जस्तो डाँडापाखामा हिँडिराख्नेलाई त ठिकै हुन्छ हामीलाई, तर अलिकति डाँडापाखामा नहिँड्नेहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ है। अब के गर्ने, ठिकै छ, केही छैन। अब यहाँ चाहिँ एकजना कलाकारले गीत पनि गाउँदै हुनुहुँदो रहेछ है, गोर्खा पल्टना भन्ने गीत गाउँदै हुनुहुन्छ। सायद सहयोगको लागि होला, उहाँ पनि सहयोगको अपेक्षा गर्दै हुनुहुन्छ होला। ठिक छ, उहाँलाई पनि केही सहयोग पक्कै पनि गरौँला। ल हामी चाहिँ यात्राकै क्रममा छौँ है। ए सोल्टिना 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 लैमा सरर जुठा पल्टना। कहाँबाट आउनुभयो? हेलो हेलो, कहाँबाट आउनुभयो?
ए पोखराबाट।
पोखराबाट। के भएर सहयोगको लागि माग्नुभयो त नि? के भएर हो?
नदेख्ने भएर, नदेख्ने भएर।
हजुर नदेख्ने दृष्टिविहीन हो तपाईँ? ए ल ल हस्, हामी सहयोग गर्छौँ है त। हस् हुन्छ, हस् हस्।
उहाँ दृष्टिविहीन हुनुहुँदो रहेछ, उहाँले चाहिँ सहयोगको अपेक्षा गर्नुभएको रहेछ। ठिक छ, हामीले यस्तै दृष्टिविहीनहरूलाई होइन, यस्ता व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नुपर्छ। अपाङ्गहरू, दृष्टिविहीनहरू, जसले चाहिँ गर्न सक्दैन नि काम, यस्तै मान्छेहरूलाई हामीले सहयोग गर्नुपर्छ। ए पुरा आजभोलि चाहिँ सक्ने मान्छेले पनि के अरे सहयोग मागिरहेको हुन्छ। हामीले यस्तोलाई सहयोग गर्यो भने धर्म पनि हुन्छ। धेरैजनाले चाहिँ यहाँ सहयोगको हातहरू पनि अगाडि बढाउने प्रयास गर्नुभएको छ। एकदम हामीले यस्तै यस्तै व्यक्तिहरूलाई सहयोग गर्ने। ल हस्, अब म पनि केही सहयोग गरेर जान्छु। हस्, धन्यवाद। सवारी साधनहरूको पनि बाक्लै भिड देख्न सकिन्छ यहाँ पोखरा जानको लागि। धेरै बस, स्कर्पियो, जीप लगायत धेरै सवारी साधनहरू हामी यहाँ देख्न सक्छौँ पोखरा जानको लागि। यहाँ ट्राफिक जाम नै भइरहेछ है, एकदम धेरै नै गाडीहरू चाहिँ आएका छन्। एकदम रमाइलो छ माहौल। हामी भङज्याङमा छौँ। अब हामी समाप्त गर्छौँ मेरो भ्लग पनि, अब बिस्तारै समाप्त गर्ने क्लोजिङतिर लाग्छौँ। हस्, धन्यवाद। वेल गाइस, हामीले आज पञ्चासे र भङज्याङमा रहेका विभिन्न दृश्यहरू तपाईँहरूलाई देखाउने प्रयास गऱ्यौँ। कस्तो लाग्यो तपाईँहरूले, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र मेरो भ्लगमा केही सुधार गर्नुपर्ने कुराहरू, सुधार गर्नुपर्ने पक्षहरू केही छन् भने तपाईँहरूले आफ्नै भाइ, दाइ, छोरा, नाति, मामा, भान्जा जे साइनो पर्छ त्यस अनुसार चाहिँ तपाईँहरूले साइनो लगाएर चाहिँ कमेन्टमा चाहिँ तपाईँलाई जे लाग्छ त्यो सुझाव चाहिँ दिन सक्नुहुन्छ। र तपाईँको सुझावको आधारमा अन्य दिनका भ्लगहरूमा चाहिँ मैले अझ पृथक ल्याउने प्रयास गर्नेछु भन्न चाहन्छु। र यो भिडियो हेरिसकेपछि मेरो युट्युब च्यानल विश्वास तमुलाई पनि सब्सक्राइब गरिदिनु होला र यो भिडियो चाहिँ सबै सामु पुर्याउनको लागि तपाईँले सेयर पनि गरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु हुन अनुरोध गर्दै आजको यस भ्लगबाट म विश्वास गुरुङ बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।